हामी चाहिँ बसन्तपुरको चुम्लुङ पार्क आइसक्यौँ। अब हामी यहाँ घुम्नेछौँ। गुराँस चाहिँ फुलेर पनि सकिसकेछ, बोट मात्र रहेछ। सो त्यसैले अब यसो घुम्दै हिँड्ने हो।
ए तपाईँले भने मिल्के त हिजो हामी त्यहाँ गएको होइन, माथि त्यो टावरको फेदसम्म हामी
आमा यो कहाँ लगेको यस्तो ढुङ्गै ढुङ्गा,
त्यहाँबाट उता हो नि मिल्के हेर्न त एक दिन हिँड्नु पऱ्यो उता, कता गुफा पोखरी पुग्नु पऱ्यो अनि 2 घन्टा हिँड्नु पऱ्यो। भान्जा गाह्रो हुन्छ कि क्या हो?
इज्जतै बच्चा।
पुरा माथि चाहिँ छ, यता मुनि त अब अलिक औलै पर्छ नि त।
मर्किँदैन।
जानु अब जाने होइन, जाने अरे नि त के अरे।
ओ यता पुरै ढुङ्गै ढुङ्गाको यस्तो बनाइसकेको छ। आमा कति लामो हेयर स्टाइल रहेछ।
के
त्यसो नगरौँ है।
जुत्ता लैसक्यो? जुत्ता गयो।
गाउँहरू राम्रो।
यहाँ त
म त्यहाँ के बनाउन आँटेछ है तारा? गोलो गोलो पारेर के बनाउन आँटेछ है?
कहाँ त्यहाँनिर के के होला नि त ऊ।
उफ त्यहाँ
फेरि तेह्रथुम आउनु पर्ने छ अब।
अनि त्यहाँ पनि जानु एउटा किन्नु।
आउँदैछ।
अनि तेह्रथुम आउँदाखेरि अब चाहिँ तेह्रथुममा पनि राम्रो राम्रो म्याङलुङको बजारको त्यो छ
म्याङलुङ त एउटा ट्रेनिङ नै छ, एउटा तेह्रथुम छ, दुईटा।
राम्रो हुन्छ। कसको फोन?
तेह्रथुम चाहिँ कहाँनिर?
उसकोमा राम्रो राम्रो छ ल।
कहाँनिर थाहा छैन, हिजो सरले त्यही भन्नुहुन्थ्यो, जान भ्याउनु भएन म्याम भन्यो।
कसको फोन हो? भयो
ए फ्री भएको बेला फुद्दी। हामी त अब 4 दिन पछाडि बेरोजगारी होइन तारा?
हजुर,
4 दिन पछाडि 3 दिन पछाडि त हामी त बेरोजगारी।
बेरोजगार।
हिँड्नु न मसँग तेह्रथुम।
मैले पनि अघि त्यस्तै त्यस्तै भने अब हामीले पनि रोजगार पाउँथ्यौँ।
के गर्नु पर्ने? आलु नै छैन नि, न त खन्नुहुन्थ्यो नि। यहाँ चाहिँ चट्टानको बाटो मात्र छ है। हाम्रो म्याम हिँड्दैन यहाँ टक टक टक। म्यामको लागि नयाँ ठाउँ,
पानी मेरो दोस्रो
ताराको लागि दोस्रो चोटि। हजुर
महिनैपछि महिनामा एकचोटि आउँछ।
यहाँ पानी छ त खान मिल्छ होइन? यता हाम्रो हिरो साथीहरू छन्।
हेलो, हामी चाहिँ आज चुम्लुङ पार्कतिर यसो घुम्छौँ।
अलिक ठुलो आउँथ्यो त हौ।
खटेरी लगाएको छ होला नि त।
कति राम्रो राम्रो
पानी खानु त्यो ढुङ्गे धाराको,
भ्यागुता खिच्दैछन् केटाकेटी जस्तो।
माया लाउनु होला रे पारा। चेपा लुक लुक भ्यात्तुक्काको बच्चा भन्थ्यो एउटा टिकटक। नखाएको पानी, यस्तो ढुङ्गे धाराको पानी ढुङ्गालाई खोपेर बनाएको छ। पर्ने हुन्छ। चुम्लुङ पार्कको यो ढुङ्गे धाराको अर्ग्यानिक पानी।
खाँदैछु गाइज।
तातो तातो छ त पानी त नि।
त्यही त,
चिसो चाहिँ छैन रहेछ।
एकजना यहाँ माथि एक घन्टा उक्किन्छन् राम्रा
कपालले के भन्छ?
अहिले म पनि खान्छु पानी भन्छ।
राम्रा।
ओहो ल ल जाउँ उतापट्टितिर घोडा चढ्न जाने होइन त? घोडा चढ्न
भिडियो भइरहेको अलिअलि हल्ली नि।
भिडियो भइरहेछ, अलिअलि हल्लिरहेछ।
आउनुहोस् आउनुहोस्,
यो पानी त्यतै गएको विचार गरेर यो पानी चाहिँ त्यही कुवामा गएको
हामी जान्छौँ घोडा चढ्न। आया खुट्टै झन्डै भाँच्यो,
के भयो?
खुट्टै झन्डै भाँच्यो त्यहाँदेखि झरेको त। ए लिम्बूको देउताहरू के आज बिहानदेखि मलाई ठेस लागिरहेछ क्या। बिहान पनि दुईचोटि ठेस लागेर लडेको थिएँ। हामी आज म चाहिँ धेरै समयपछि नै चुम्लुङ पार्क आएको। चुम्लुङ पार्कमा तर गुराँस सबै फुलेर पनि झरिसकेछ। यता आउँदैछिन् कविता, खै टोलीहरू।
हेलो टोलीहरू पछाडि नै छन् पानी खाँदै।
अनि यस्तो यस्तो सिनहरू चाहिँ देखिन्छ यहाँ।
कस्तो राम्रो सिन रहेछ यी। सिन चाहिँ राम्रो के सिन राम्रो।
चस्मा लगाएर म केही देखेको छुइनँ फेरि।
एकजनाको मात्र चस्मा छैन गाइस, जो मेरो
यो के को रुख रहेछ यस्तो राम्रो राम्रो?
अमलाको बोट जस्तो जस्तो खालको रहेछ।
कहाँ अमलाको बोट यस्तो हुँदैन हौ, यस्तो हुन्छ।
अमलाको चाहिँ पात चाहिँ यस्तो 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 खालको हुन्छ होइन,
ल फोटो खिच्छौँ अब हामी एकछिन।
केटीमाङ जानुपर्ने हो सर।
है लकडी राख्नुपर्ने अरे।
कहाँ कहाँ चाहिँ?
हजुर यतै
ए साँच्चीकै?
साँच्चीकै त्यही गुन्द्री आयो।
ल बिहे पो खानु पाइन्छ कि क्या हो?
ऊ त्यहाँ अरे
त्यो पिकनिक खानेलाई होला।
खिच्ने फोटो राम्रो आउँछ यहाँबाट।
कता उता देखिन्छ?
राम्रो आउने रहेछ।
सर्प झरझरे भाग्यो रे। यहाँ चाहिँ घोडा पनि चढ्न पाइँदो रहेछ। अहिले चाहिँ गुराँसको बोटहरू चाहिँ यस्तो
कहाँ छ?
यसरी घोडा चढेर नि हिँड्न पाइयो। ए यहाँ इज्जत बचाउँदै रहेछ।
त्यहाँ।
यी यहाँ बरु पैँयु फुलेर दाना पनि फलिसकेछ।
आउनु फोटो खिच्न।
ल है गुराँसको नाममा यति देखियो चुम्लुङ पार्कमा।
त्यहाँ नि छ, सेतो फुल पनि छ त्यहाँ। ए तिम्रो लक लाग्यो। के छ भन्दै?
डाइरेक्ट सु यस्तो छ। घाम लागेर एकदम रमाइलो भएको छ। यहाँ बस्न पर्ने हुन्छ। ए लुजा कति आनन्द भयो। आकाशमा कुहिरोहरू कुदिरहेको छ। यसरी घोडा चढ्न पाइन्छ। म यहाँ निक्ले होला है फेरि पछाडि।
कसरी डोनाल्ड ट्रम्पसँग भेट भरायो भन्ने चाहिँ भरे गाडीमा भनौँला।
तारा तारा तिमी चाहिँ घोडा चढ्दैनौ? यहाँ चाहिँ यसरी रमाउँदै हुनुहुन्छ पर्यटकहरू चाहिँ। पर्यटकहरू चाहिँ यसरी मजाले घुम्न आउनु रहेछ। आन्तरिक।
ल सके सके। बरु तिमी आऊ, तिमीलाई म उचाल्छु। डरै हुँदो रहेछ हेर्दा सानो सानो भए पनि।
ल
उसलाई नसक्ने।
आन्द्रै चुडियो झन्। यता तल पोखरी पनि बनिसकेछ। अब यहाँ एउटा के हुनु पर्यो, बोटिङ। ल है हामी ढिकी जाँतो कुट्न जान्छौँ।
यस्तोमा त घरमा यस्तो हो भने त गाना जाने रहेछ।
के बात है, के बात है, के बात है।
गरम रहेछ के।
ल म्याम
साँच्चीकै यस्तो हुन्छ, हाम्रो त गरेर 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 कस्तो गरेर।
मुनि दाँत हुन्छ नि त, नि दाँत रहेनछ क्यारे यसको। अनि
होइन होइन, दाँत भयो नि।
यता ढेकी।
यस्तो हुन्छ के।
यो चाहिँ गरम होला क्या,
यो चाहिँ गरम होला। ए त कस्तो ठिक्कवाला रहेछ। तर यो जाँतो चाहिँ गरम हो।
यो चाहिँ गरम हो।
यो अनि
लु जाउँ, हामीले ढिकी जाँतो पनि पिटिसक्यौँ,
पिटिसक्यौँ।
कुटिसक्यौँ,
यति नै हो। एउटा भिडियो नबनाउने हो त्यसमा तपाईँ यहाँबाट यसरी हिँडेर बनाउनु त।
पिटिसक्यौँ।
यो त्यस्तो पार्क यस्तो
यहाँ चाहिँ यस्तो पनि रहेछ धागो, यो के चर्खा तान्नु होला। ऊ त्यहाँ चर्खा पनि रहेछ। चट्ट यहाँ धागो बनाउने तान रहेछ है, तान धागा बुन्ने। म्याम चाहिँ यो खोइ चौरी हो कि गोरु। यो चाहिँ बसन्तपुर बजार, चुम्लुङ पार्क घुमेर नि फर्किएको होइन।
फुल बनाएको चिराएर।
दामी देखिएको रहेछ। भोक लागेर कुही भएको मान्छे समोसा खाऊ के अरे। हामी यो खोइ के डाँडा हो यो, के अरे उसले अघि भने
हेलमेटै हो,
बिलमेटे डाँडा।
हेलमेटे, उसले हेलमेटे भनेको होइन हौ।
हेलमेट।
हेलमेट होइन, हामी आउँदा हेलमेटै भन्थ्यो।
तर त्यहाँ बिलमेटे चाहिँ छ।
यहाँ बसेर यो बसन्तपुरको भ्यू टक्क हालेको थियो।
बिलमेटे।
अँ देखिँदो रहेछ नि यस्तो राम्रो।
त्यस्तो गुराँस नदेखिँदा रहेछ नि है।
आमामा
यहाँबाट 5 थर 13 थुम हेर्दा म्याङलुङ
पुरै यो लुगा देखिन्छ।
म्याङलुङ यहीँ पारी भइगयो,
कुन उ त
यो पारी जिरी होला, त्यहाँदेखि मुनि उता म्याङलुङ।
उतापट्टि?
त्यहाँ उता।
मलाई चाहिँ के थाहा रहन्छ, म अन्धभक्त, अन्धारोमै छु। ल यो डाँडामा नि आइपुग्यो।
कुनै कुनै कुनैको आन्टीले एउटा
अब कुलै कुलो जानु हो। यो कुलै कुलै हाल्नु लाग्यो।
तापे खटखटसँग रोड हुन कहिले छैन।
ल जाउँ जाने भए अहिले पानी अहिले चुट्छ।
ल कहाँ पुगिन्छ,
ल बसन्तपुर बजार त राम्रो देखिँदो रहेछ।
राम्रो देखिँदो रहेछ नि त यहाँदेखि।
उता जाने हो र बाटोमा केही छैन नि।
ल हामी पानीसँगै हामी आरआर गार्डनको यात्रातिर लाग्दैछौँ।